त्यसैले सुप्तुलुङ सेवा, दायलुङ सेवा, सुप्तुलुङको अनगिन्ती नामहरू छ। सुप्तुलुङ भनेको तीन चार चुलाको समग्र मात्र होइन, त्यो ढुङ्गा अनगिन्ती ढुङ्गा छ। तीनटा चुलालाई सुम्तुलुङ, सुप्तुलुङ, सुम तिनको मात्र होइन कि अनगिन्ती ढुङ्गाहरूको मिश्रणबाट समग्रतालाई सुप्तुलुङ हुन्छ। र सुप्तुलुङ तीनटा चुलाको पापालुङ, मामालुङ, छेकुलुङ अथवा रमिलुङ तीनटाको नाम मात्र होइन, त्यहाँ सयौं दर्जनौं प्रतीकहरू छन्। छेम्बिलुङ हुन्छ, छेन्बिलुङ हुन्छ, चासुङलुङ हुन्छ। त्यो सहको प्रतीकको पनि त्यसलाई हामी लुङको रूपमा प्रयोग गर्दछौँ। हामी धन सम्पत्तिको प्रतीकको रूपमा पनि हामी पुकार गर्दछौँ। अनगिन्ती नामहरू छ, तर समग्रतामा सुप्तुलुङ सेवा, दायलुङ सेवा, धिबुरुङ सेवा। यो मुन्दुमवादीहरूले पहाडहरूलाई मान्दछ, खोलालाई माग्दछ, खोला देउ भन्दछ, होङ्कुमाङ भन्दछ, खोक्लीमाङ भनेर जङ्गल देवताहरूलाई पनि, जङ्गललाई पनि देउताको माङको रूपमा स्वीकार गर्दछ। पहाडहरूलाई धिबुरुङ माङ भन्दछ, ठुलो पहाडलाई धिबुरुङ माङ, अलिक सानो पहाडलाई सुबुरुङ माङ भन्दछ। यो प्रकृतिवादीहरूले यसरी जङ्गल, जमिन, रुख पात सारालाई हामीले आत्मा छ भन्दछ, त्यसै त्यसको सम्मान गर्दछ। अनि मात्रै प्रकृतिवादी हो। प्रकृतिवादी भनेको त्यहाँ पुष्टि हुन्छ। किराँतीहरूले रुख काट्दाखेरि सबैभन्दा बन्चौरो रुखको प्रहार गर्नुभन्दा रुखलाई ढोगेर मात्रै काट्छ। अनि रुखलाई ढोगेपछि, रुख ढालिसकेपछि त्यहाँ माटो दिने काम गर्छ। प्रकृतिबाट नयाँ जीव सृष्टि होस्, नयाँ उत्पत्ति होस् भन्ने परिकल्पना गर्दछ। प्रकृतिलाई मान्दछ। तपाईँलाई सुन्नु भएको छ, पहाडतिर जानुहोस्, रुख फेदमा बस्नुहोस्, सुइसुला पार्नुहोस्, मुन्दुमबाट सुइसुला पार्नुहोस्, हावा बोलाउनुहोस्, हावा बोलाउँदछ, हावा आउँछ। तपाईँ सुइसुला पार्नुहोस्, हावाले तपाईँलाई शीतल पैदा गर्छ। त्यो साँच्चै हो। मैले तपाईँलाई गफ दिएको भने तपाईँ भरे जानुहोस्, गर्मी भएको ठाउँमा अलिक अग्लो ठाउँमा जानुहोस्, गर्मी भयो भने सुसिला पार्नुहोस्, हावा फेरि चल्छ। प्रकृतिलाई त्यसरी हामीले जोगाएर राखेको, प्रकृतिलाई पूजा गरिराखेको, अनि पो हामी प्रकृतिवादी, अनि पो हामी पितृवादी। पितृ भनेको को? पितृ भनेको तपाईँ हामी यो उमेरको मान्छेहरू पुर्खा मात्रै हो, पितृ होइन। यहाँ धेरै अगुवाज हुनुहुन्छ, धेरै मभन्दा पाको हुनुहुन्छ होला, त्यो पुर्खा मात्रै हो। पितृ भनेको मरेर गएका एन्सेस्टरहरू जो यो लोकबाट, यो अलौकिक संसारबाट जानु, लौकिक संसारबाट अलौकिक हुनुहुन्छ। हाम्रो विश्वास के छ? हाम्रो मान्छेको हाम्रो आत्माहरू जीवित हुन्छ भन्छ। मृत जितेन्द्र राईलाई हार्दिक श्रद्धाञ्जली हुँदैन हामीले बोल्ने। जितेन्द्र राईको मृत्यु भएको मात्र हो, मेरो आत्मा अलौकिक भएको विश्वास छ, बिलिभ हो। विश्वास गर्नुहोस् नगर्नुहोस्, समाजमा हजारौँ लाखौँ वर्षदेखि चलेको एउटा संविधान हो यो। यो कस्टमरी ल हो, यो सामाजिक कानुन हो, हाम्रो मुन्दुम सामाजिक दर्शन हो। हाम्रो आत्माहरू चाहिँ अलौकिक हुन्छ। कहाँ जान्छ? पारुखिममा जान्छ। पारुखिम कहाँ हो? बलमदेल हो। कहाँ हो? कहाँ हो? अर्कै ठाउँमा जान्छ। र त्यतिखेर पितृहरूलाई तिनचुलामा सुप्तुलुङमा बोलाउने विश्वास गरिन्छ। त्यहाँ सुप्तुलुङमा बोलाइसकेपछि सम्मान गर्ने गरिन्छ। त्यसैले मात्र हामी पितृवादी हो, प्रकृतिवादी हो। सेन्चेलुङमा घाम झुल्किँदा पारुहाङको छाया, हिमालतिर घाम झुल्किन्छ, सगरमाथामा चोमोलुङमा घाम झुल्किन्छ। सेन्चेलुङमा घाम झुल्किँदा पारुहाङको छाया, त्यही छायाले बाँडिदियो सबलाई चेतना। हाम्रो चेतना, हाम्रो मस्तिष्क चाहिँ त्यो घामको, बिहानी घामको प्रतीक रूपमा हामीले लिएका छौँ। सेन्चेलुङ भनेको सगरमाथा चुचुरोमा घाम लागेपछि त्यसै नयाँ चेतना उर्वर बनाइदिन्दछ।